नमस्ते सबैजनालाई। म आज एउटा कविता सुनाउन उपस्थित भएको छु धेरै पछि। यो चाहिँ मैले राष्ट्रिय कविता महोत्सवमा पठाएको थिएँ, भलै छनौट भएन, तपाईँहरूलाई सुनाउँछु भनेर बाचा गरेको थिएँ। कविताको शीर्षक छ आमाले नजन्माएको म। मैले लेखेको कविताहरू कुन विधाका हुन्छन् म आफै बुझ्दिनँ, विधा बुझ्दिनँ। र यो कविता मलाई एकजना दाइले भन्नुभएको थियो, तिम्रा कविता न प्रेमको बारेमा न जीवनको बारेमा, तिम्रा कविता जगतको बारेमा हुन्छन् भनेर। त्यसो भनिदिनु हुने आशिष घिमिरे दाइलाई म सम्झिँदैछु यति बेला, जो मेरो आदरणीय सिनियर दाई हुनुहुन्छ। यो पनि सायद जगतकै कविता बन्न पुग्यो जस्तो लाग्छ मलाई। कविताको शीर्षक छ आमाले नजन्माएको म। मान्छेहरू भन्छन् मेरी आमाले मलाई जन्माएकी हुन्। मान्छेहरू भन्छन् मेरी आमाले मलाई जन्माएकी हुन्। मलाई लाग्छ मेरी आमाले सबैलाई जन्माएकी हुन्। मान्छेहरू भन्छन् मेरी आमाले मलाई जन्माएकी हुन्। मलाई लाग्छ मेरी आमाले सबैलाई जन्माएकी हुन्। मेरा बालाई मेरा बा बनाएकी मेरै आमाले हो। मेरा बालाई मेरा बा बनाएकी मेरै आमाले हो। मलाई जन्माएकी बखत मेरी आमाले मेरा बा जन्माएकी हुन्। मलाई जन्माएकै बखत मेरी आमाले मेरा बा जन्माएकी हुन्। मेरा वंश, मेरो धरती, मैले हिँडेको बाटो र नहिँडेको बाटोको भेद, मलाई माया गर्नेहरू, मलाई हेला गर्नेहरू, यी सबै सबै उनैले जन्माइदिएकी हुन् मेरो लागि। मैले देखेका चराहरू बिचराहरू, मैले देखेका चराहरू बिचराहरू, रुखहरू अनि यी रुखाहरू, रुखहरू अनि यी रुखाहरू, सुखहरू अनि यी सुखाहरू, सुखहरू अनि यी सुखाहरू, दुःखहरू र दुष्टहरू, हर चिज मेरा लागि मेरी आमाले जन्माइदिएकी हुन्। मैले देखेका चराहरू बिचराहरू, रुखहरू रुखाहरू, सुखहरू सुखाहरू, दुःखहरू र दुष्टहरू, यी हर चिज मेरो लागि मेरी आमाले जन्माइदिएकी हुन्। बरु आफैलाई हेर्छु मेरी आमाको परिकल्पनाको म कस्तो हुँ कुन्नी। बरु अचेल आफैलाई हेर्छु मेरी आमाको परिकल्पनाको म कस्तो हुँ कुन्नी। कस्ता थिए उनका रहरहरू, कस्तो रङ्गको थियो म उदाउनु पर्ने आकाश। कस्ता थिए उनका रहरहरू, कस्तो रङ्गको थियो म उदाउनु पर्ने आकाश। आमाको अलिकति उज्यालो चोरेर उदाएपछि, आमाको अलिकति उज्यालो चोरेर धरतीमा उदाएपछि मेरो समयको बदलाव बुझाउँदा आमा मुसुक्क मुस्कुराउँछिन्। खुसी हो कि आफै पछि परेको पश्चाताप। आमाको अलिकति उज्यालो चोरेर उदाएपछि मेरो समयको बदलाव बुझाउँदा आमा मुसुक्क मुस्कुराउँछिन्। खुसी हो कि आफै पछि परेको पश्चाताप या हाम्रो अतृप्त दौडप्रतिको खिज्याई जिस्क्याई। अचेल लाग्छ यस्तो मलाई मेरी आमाले जन्माएकै होइनन्। अचेल त लाग्छ यस्तो मलाई मेरी आमाले जन्माएकै होइनन्। उनकै पेटमा बनेको सुन्दर यो रित्तो कागजमा, उनकै पेटमा बनेको सुन्दर यो रित्तो कागजमा शीर्षक मात्र मेरो नामको, आमाले नै सिकाएका अक्षरहरूले सुन्दर सिर्जना आफैले लेख्नु छ जीवनको। जुन सिर्जना हेरेर उनकै पेटमा बनेको सुन्दर यो रित्तो कागजमा शीर्षक मेरो नामको, शीर्षक मात्र मेरो नामको, आमाले सिकाएका अक्षरहरूले सुन्दर सिर्जना लेख्नु छ आफैले जीवनको। जुन सिर्जना हेरेर मेरी आमा मुसुक्क मुस्कुराइरहन्, जुन सिर्जना हेरेर मेरी आमा मुसुक्क मुस्कुराइरहन्। धन्यवाद। यो कविता यति नै छ। अलिकति थोरै लामो थियो, तर राष्ट्रिय कविता महोत्सवमा शब्दको सीमितताको कारणले गर्दा छोटाएको हो। यो छोटो बनाएको नै मैले पढेर सुनाएँ। धेरै लामो पनि होइन, केही शब्दहरू काटछाँट गरिएका थिए। तपाईँहरूलाई कस्तो लाग्यो यो कविता? तपाईँहरूले कमेन्ट गरिदिनु होला। यसको बारेमा तपाईँहरूलाई लागेका धारणाहरू पनि लेखिदिनु होला। कहिलेकाहीँ लेख्ने बानी हो, त्यसमा तपाईँहरूले र साथीहरूको माझमा सुनाउँदा राम्रो छ भन्ने हौसलाकै कारण मैले लेखिरहेको छु। तपाईँहरूले थप सल्लाह सुझाव र हौसलाको लागि कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद। तपाईहरुको समय शुभ रहोस्।